नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। ल हेर्नुहोस्, आज एकादशी मङ्गलबार म यहाँ बिशंखु नारायण आएको छु। हाम्रो गुरु उहाँ हुनुहुन्छ। ल यस्तो भित्र बस्नु भएको छ भगवान्। ल हेर्नुहोस्, यो अचम्म यहाँ एउटा अचम्म के छ भने हजुरहरू, यो चट्टानभित्र हुनुहुन्छ बिशंखु नारायण।
हजुर हजुर, म त कस्तो दुईजना मात्र
र यो चट्टानभित्र हेर्नु न तपाईँ, हामीले कसैले रोपेको होइन, यहाँ पारिजात छ। पारिजात भनेपछि स्वर्गबाट आएको फुल हो, फुलसँगै भगवान् विराजमान भइसकिन्छ। ल हेर्छु यो पारिजात ढकमक्क, ल हेर्छु, कसैले रोपेको नि होइन,
यतिकै अब दिमागबाट पाउनु पर्ने एकचोटि यो
चियापेटी जान सक्छौ?
आफै उम्रेको यहाँभित्र हुनुहुन्छ।
यहाँ पहिला फलफुल काम थिएन क्या जनतालाई, त्यो अखण्ड बत्ती बालेपछि मोहिनी अवतार भएर।
अब यहाँ यस्तो रमणीय ठाउँ छ है। ल अब यस्तो यी डाँडा काँडा, यस्तो डाँडामा हुनुहुन्छ अष्टनाग निर्माण स्थल रे। ल अष्टनागहरू निर्माण हुँदै रहेछ। अब यो चाहिँ ल हेर्नु कस्तो रमणीय ठाउँ छ। आहा, ल भगवान् हाम्रो गीता मेमसँग हामी आएको
ल ठिक छ, ल हस्, ल बेरबहादुर सबै ल। अब आज यस्तो हुन्छ, अब अरू बेला अब गफ गर्ने भ्याइँदैन, भेट्ने हुन्छ होइन।
सबै। आहा, जय नारायण।
अनि आज भगवान्ले जुराउनु भएको
भगवान् भेट भयो। फेरि मेरो यस्तो छ, म एउटा कुरा भन्छु, मेरो घटस्थापनादेखिको ठुलो एकादशी पछि 2 महिना कन्टिन्यू हुन्छ।
ल ल सम्पूर्ण विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद छ। बिशंखु नारायणको कृपा
ए
त्यो वर्ष
होस्,
घरसँग पछि
मेला पनि मेरै पर्छ।
धन धान्य समृद्धि होस्,
ए यसपालि
यहाँ धेरै एक्सर्साइज गर्नुपर्ने छ।
हजुरहरूको धन सम्पत्ति स्थिर होस्, नारायणको कृपा होस्।
ए त्यो जुन त्यो मङ्सिरमा मेला
जय भगवान्।
त्यो कार्तिकमै पर्छ अहिले, सायद कति कति पर्छ त्यो दिन।
यसपालि कार्तिकमा पऱ्यो।
गुरु नमस्कार। गुरु अलिकति विशेष भनिदिनुहोस् न बिशंखु नारायणको, होइन नारायणको मात्रै विशेष।
नमस्कार हजुर। हजुर भित्रको चाहिँ नल्याउँ होला। हजुर हजुर, विशेष चाहिँ उहाँ मोहिनी अवतार हो।
मोहिनी अवतार।
हजुर यो चाहिँ के भन्दाखेरि पार्वती एउटा राक्षसलाई मन परेछ भस्मासुर भन्नेलाई, अनि उसले पार्वती हरण गर्न के गर्ने भन्दाखेरि शिवजीको व्रत लिने, शिवजीको तपस्या गर्ने, शिवजीलाई खुसी पार्ने अनि शिवजीलाई मार्ने, पार्वती हर्ने भन्ने उसको प्लान भयो।
हजुर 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 हजुर
त्यसपछि उसले तपस्या गर्यो, शिवजी खुसी हुनुभयो। के वरदान दियो त भन्दाखेरि वरदान माग्यो भन्दा मेरो हात जसको शिरमा परोस् त्यो भस्म होस् भनेर माग्यो।
हजुर।
अनि शिवजीलाई नै भस्म गर्नलाई लखट्यो।
ए त्यो ऊ हजुर हजुर
अनि भगवान् बिशंखु नारायण विष्णुले थाहा पाउनु भएर यो त अनर्थ हुन लाग्यो भनेर मोहिनी अवतार रूप लिएर अनिखेरि राक्षसलाई यहाँ रोक्नु भयो।
हजुर हजुर।
रोकिसकेपछि राक्षसले चाहिँ के गर्यो भन्दाखेरि अनि भगवान् मोहिनी अवतारले हेर पसिना आएछ, शिवजीले त्यहाँ वरदान लाग्दैन पुछ भनेर आफै भस्म भएको भएर ऊ यो डाँडोलाई भस्मासुरे डाँडो भन्छ।
ए ए त्यो एकचोटि प्लेन पनि त्यहाँ केरास।
नाम सुन्नुहोस् न, त्यो भन्छ, बाँकी कुरा पछि गरौँला।
हजुर हजुर
अनि त्यसपछि भगवान् विष्णुले त्यो भस्मासुर भस्म भएपछि यहाँ अन्तर्ध्यान हुनुभयो, शिर मात्र देखाएर वर्षमा एक दिन खुल्ला हुन्छ यहाँ।
हजुर हजुर।
शिवजी चाहिँ यहाँबाट बेपत्ता भएर भागेर गएर गुप्त भएर लुक्या भएर गुप्तेश्वर भन्ने ठाउँमा बस्नुहुन्छ।
ए यो चाहिँ कति टाढो छ अहिले?
यो लेले नेर पर्छ त्यो गुप्तेश्वर भन्ने।
लेले कहाँ त्यो के अरे?
हिँडेर कति टाइम लाग्छ
म त बच्चामा गएको थिएँ यार, म 8-9 वर्षको उमेरमा गएँ, अहिले त बिर्सिन्छु होला मैले।
ए त्यही त
है?
यो यताबाट जानु पर्ने रहेछ, के अरे त्यो
गुप्तेश्वर भन्छ, मैले पनि त्यहाँ
कतिलाई सोध्छु म पनि थाहा पाउँदिनँ।
उता कताबाट, यो लेलेतिर समथिङ कताबाट जान्छ
ए त्यो सोध्यो भने थाहा हुन्छ।
भयो भने यहाँबाट गुप्त हुनुभयो।
यहाँबाट शिवजी भागेर गएर त्यहाँ गुप्त भएर लुक्नुभयो। यहाँ चाहिँ मोहिनी अवतार भएर शिर मात्रै देखाएर बस्नुभयो।
हजुर।
वर्षमा एक दिन खुल्छ यो पुरा, ठुलो विधिसँग खुल्छ यो।
आहा आहा हजुर।
त्यो ठुलो एकादशी दिन
अनि
होइन होइन, त्योभन्दा पछि एउटा यहाँ तिथि पर्छ, कुन दिन पर्छ, अब यहाँ जुराउनु हुन्छ गुरुहरूले,
मात्र हो।
हजुर।
अनि विशेष पूजा गरेर मात्र खुल्छ यो, ढकना ओपन हुन्छ। यहाँ त शिर मात्र देखाएको हो। अब मुख्य त त्यो दिनको हो दर्शन, फेरि केही ल्याउनु पर्दैन त्यो दिन चाहिँ।
आहा हजुर।
अब अहिले चाहिँ पहिला कसैलाई पनि दिन्थेन, अहिले हामीले सबलाई दर्शन गर्न दियौँ भगवान्लाई।
त्यो हजुरको मोबाइल नम्बर लिएर गयो भने हजुरलाई जानकारी गराइराख्यो भने चाहिँ पाइने रहेछ होइन?
ए भैया पहिले समितिमा यसो फोटो खिचेर लैजानु नि, त्यहाँबाट समितिमा जसलाई सोधे नि हुन्छ, म नभए नै हुन्छ।
हस् हस् हस्।
हजुर कुरो चाहिँ त्यही हो हजुरहरू।
आहा, ल जय हो जय हो जय होस्।
होइन हजुरहरू आउनुभयो खुलै राखिदिन्छु, तर म एकछिन धेरै गाह्रो भयो, त्यहाँ अक्सिजन पुग्दैन।
आहा, ल हेर्नुहोस्, अब गुप्तेश्वर महादेव चाहिँ यहाँबाट कति लाग्छ त हिँडेर जानलाई?
खोइ त्यो म नि अब
अब लिएले भनेपछि उतै भइगयो नि, लिएले भने त उतै भयो।
मैले एकछिन है, म यहाँ
लेले नै भइगयो नि।
ए लेले,
लेलेबाट नि उता छ अरे हजुर, उता छ। अब म
ए
त्यहाँ सोध्यो भने थाहा पाउँछ।
पनि
ल चाँडोभन्दा चाँडो लेले चाहिँ पुगेर अब गुप्तेश्वर।
गएको हो, तर त्यहाँ पनि सक्यो भने जानु कि एउटा कहानीमा आधारित भएको भएर।
ल हस् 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 हजुर है, एकदम हस्।